जस्तो यसको टेस्ट चाहिँ कस्तो छ?
त्यो यसको यो पाक्दा बोक्रो रातै हुन्छ भने चाहिँ अर्को पहेँलो पहेँलो हो कि जस्तो, अन्त रातै देखिन्छ कोसो बाहिर बोक्रो रातो भएकाले।
बोक्रो चाहिँ रातै हुन्छ। हजुर,
भित्रको गुदी पहेँलो छ, झन् झनै मेवा पाके जस्तो
भित्रको गुदी चाहिँ पहेँलो छ। ए, भित्रको गुदी चाहिँ हजुर
पहेँलो हुन्छ। खाँदा एकदम सेन्टेड छ, बास्ना आउँछ, बास्ना आउँछ।
एकदम बास्ना आउँछ, मिठो पनि छ।
यो एक कोसो खाँदा अघाउने खालको कोसा हुन्छन् सबैका बोटमा। यो ठुल्ठुला कोसा हुन्छन्, नारीभन्दा ठुला कोसा हुन्छन्।
ए ठुला ठुला कोसाहरू
65 घरी जति मैले फलाउनु भएँ।
फलाउनु भयो,
मैले एभरेजमा 700 रुपियाँदेखि 1200 रुपियाँसम्मका घरी बेचेँ मैले। अब तयारी भएपछि अब पाक्छ भनेर भनेपछि मैले हरदर 15 रुपियाँ कोसाको दरले मैले बिचौलिया भनौँ न व्यापारीहरूलाई मैले दिएँ।
बेच्नुभयो। सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, म आज यो एउटा बगानमा आएको छु, केरा बगान। यो बगानमा रातो केरा फल्छ अथवा यसलाई अङ्ग्रेजीमा भन्दा रेड बनाना भनिँदो रहेछ, तर समग्रमा हाम्रो ठेट नेपाली भाषामा रातो केरा। दर्शकवृन्द, यो तपाईँले देख्नुभएको छ नि, यो माथि फलिरहेको यो चाहिँ रातो केरा हो र मसँग यो रातो केरा खेती गर्नुहुने कृषक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ न।
नमस्कार, मेरो सोमनाथ घिमिरे थियो, स्थायी ठेगाना बुद्ध शान्ति 1।
हजुर, तपाईँ यो रातो केरा खेती गर्ने कृषक
रातो केरा मैले कहीँ एक दुईपल्ट देखेको र यो कस्तो हुन्छ भनेर मैले रहर गरेर व्यवसाय रूपमा गरौँ न त, अब आखिरी अब खेतीपाती गर्न मलाई महँगो भयो, अब नगदी बालीको रूपमा हुन्छ भनेर मैले सुरु गरेँ।
रोप्नुभएको, सुरु गर्नुभयो। जस तपाईँले होइन सुरु गर्नुभयो होइन,
सुरु गरेँ गरेको त तर अब पहिलो साल त बिरुवा राम्रो आयो, राम्रो भयो, उत्पादन पनि राम्रो फल्यो।
फलो पनि।
तर जुन टिस्यु कल्चरको बिरुवा ल्याएको मैले ल्याउनु चाहिँ पहिलो वर्षलाई टिस्यु कल्चरको बिरुवा ल्याएको, त्यसबाट आँखा छाउरा बिरुवा आएपछि चाहिँ त्यसमा अलिक बढी गवारको प्रकोप लागिदियो।
हजुर। यो चाहिँ कुन कोला? यो पनि हो?
यो पनि यो रातैको लाग्यो,
यो पनि रातो कोला, फले चाहिँ छैन यो।
फलेको छैन। यो मैले यो अलिकति लामो कोसा अलिक लामो घरी हुन्छ भनेर मैले अन्तबाट ल्याएको, यो पछि ल्याएको यो।
यो चाहिँ ए तपाईँको बगान पनि छ अरे नि त होइन रातो कोलाको?
बगान छ अलिकति, मैले
जाउँ न, कतातिर हो?
115 झ्याङ ल्याएको थिएँ।
115 झ्याङ। ए अनि कतापट्टि हो?
यतापट्टि आउँदा
जाउँ न, हिँड्नु त।
तर अहिले बिग्रिया छ, के गर्नुहुन्छ त?
115। ए यही बगान जाउँ न, हेर्न जाउँ न रातो कोलाको बगान। अब यो झापामा अन्त कहाँ कहाँ छ?
खै बुधारे एरियामा अलिकति धेरै सङ्ख्यामा लागेको भनेको मैले नै हो, अरूलाई चाहिँ मलाई चाहिँ थाहा छैन।
तर के भएर सबै मरेछ त?
यो गोबारो लाग्यो, गोबारो लाग्यो।
गबारा लाग्यो? यसको औषधि हुँदैन?
खै औषधि हान्दा पनि खै नियन्त्रण भएन,
ए औषधि गर्दा पनि नियन्त्रण भएन।
नियन्त्रण भएन।
ए अनि यो त सबै सकिएछ नि त।
र अनि यस्ता बोटहरू यी कोही राम्रा छन् यी बोट होइन, यी बोटहरू चाहिँ अब राख्ने र एकैवटा कोसा राखेर निकाल्दैछु।
हजुर।
अब यो घाँस काटिसक्नु पऱ्यो यहाँ भन्दैछु, 2 दिन यी सबै निकाल्ने फालिदिने,
ए अनि यो यिनीहरू चाहिँ सबै निकालेर फ्यालिदिने? यसको कुन त्यो गानो सहितै फाल्नुपर्ने छ?
गानोसहित फालिदिने, अनि यिनीहरूलाई उकेर सुकेर लगाइदिने, जोतजात गरेर भन्ने सोचाइमा छु।
हजुर। हजुर, फलेको चाहिँ छ कि छैन यो कतै?
फलेको भनेको तपाईँको यहाँ पल्ला छेउमा एउटा कुचो छ, यसो नि यहाँ फलेको बोडी जम्मै अस्ति बर्खा टेका लाउन भ्याएको थिएन, अघिल्लो साल लडेका थिएनन्।
जाउँ न, हेरौँ त त्यो। ए हजुर।
अनि मैले लड्दैन होला भर्खर निक्लिँदैछन् भने एकैछिनका हावाले लडाइदियो।
ए हावाले लडाइदियो। ए तपाईँको यो त अनि गबाराले खतम पारेछ नि त।
गोबरले खत्तम गरेर
यो यसो हेर्दा त अरू कोलाभन्दा अलिक फरक हो बोट पनि।
बोट फरक हुन, बोट त फरकै हो, किनभने अब गाछ रातो छ होइन, डाक्लो रातो, पत्ता हरियो।
हजुर। अब यतापट्टि बाह्य देखाइदिनु त, यो यतापट्टि त पुरै यो होइन पत्ता पनि ठुल्ठुलो, अरू कोलाभन्दा अलि लामो हो कि जस्तो लाग्यो पत्ता पनि। ए
पत्ता पनि उस्तै नै हो कि अहिले लामो हो त्यो, अब नापजोख चाहिँ मैले गरेको छैन।
यसको नाम चाहिँ के रहेछ दाजु?
ए रेड बाना नै भनौँ यसलाई, रेड बाना प्राविधिक यो बिरुवा निकाल्ने टिस्यु कल्चरका प्राविधिकहरूले रेड बाना नै भने।
रेड बनाना नै भन्यो। हजुर।
अलि यतापट्टि आइदिनु न ल।
र उनीहरूले यसको विशेषता के भन्दाखेरि उनीहरूले भने यो सुगरका बिमारीलाई चाहिँ अति फाइदाजनक, किनभने अब अरू कोला खाँदाखेरि सुगरको मात्रा अलिकति बढ्छ, यसले चाहिँ बढाउँदैन भन्ने कुरो गरेका छन् उनीहरूले।
यो बढ्छ। हजुर,
अब कहाँसम्म अब सोध्यो, अब हामीलाई चाहिँ अब सुगर भएको छैन र याद पनि भएन।
ए उहाँले त अध्ययन गरेर भन्नुभयो होला। हजुर।
अब पहिलो साल चाहिँ अब निकै लगभग 25-30 गरी चाहिँ मैले राम्रा गरी चाहिँ लगभग 10-11 काइँयासम्म लागेका थिएँ।
ए 11 काइँयासम्म लागेको थियो पहिलो साल चाहिँ।
मैले लगभग 15 रुपियाँ कोसाको हरदरले बेचेँ मैले कोसा।
15 रुपियाँ कोसा। आमामामा, महँगो त महँगो हुने रहेछ नि त।
उनीहरूले 1500 150मा होइन, उनीहरूले 200देखि 250 रुपियाँको दर्जन बेचे व्यापारीले।
हजुर। ए यो
मैले उधारीमा बेचेँ, बेच्न चाहिँ।
हजुर। ए यो हजुर।
त्यहाँबाट दोस्रो लोडको कोथाबाट बिग्रियो क्या।
ए यो दोस्रो लटमा
अनि बिखारी हान्दा पनि अब अत्याधिक हान्नु पऱ्यो, यो गुबरामा किरो, गुबोमा किरो लाग्छ क्या पहिले, यसरी यहाँ हेर्नु न है, गुबोमा लाग्छ, गुबो लागेपछि अनि भित्रभित्र छिर्दै जान्छ।
ए यसको चाहिँ, ए यसको नि गुबो गयो। ए यो भनेपछि यसलाई रोक्न सकिएन।
अब मैले अब विषादी अब उनीहरूले लेखिदिएको विषादी यो हान्नुपर्छ भनेर भनेर लेखिदिएको थियो, त्यो विषादी अब एकैचोटि मैले किनेर लगाएँ, 9-10 प्याकेट ल्याएँ, ल्याएर महिनामा एकचोटि चाहिँ कम्तीमा पनि हान्दैछु।
ए रै पनि नियन्त्रण भएन।
यो बर्खाको टाइममा चाहिँ खासै हानिँदैन भने अब घारी हुन्छ, घाँस तल हुन्छ, घाँस खन्नु पनि पर्छ।
हजुर। तपाईँको त अरू जग्गा भएर नि खासै यसलाई वास्ता भएन क्या हो?
अरू जग्गा पनि छैन मेरो त, यो सयन गरेर अलिकति अब हुँदैन कि जस्तो मैले आगो मैले व्यवस्था गर्न छोडेको।
ए अलि नहुने हो कि भन्ने लाग्यो, अलि हतोत्साही हुनुभयो तपाईँ।
हजुर होइन, बजारमा बिक्न पनि व्यापारीहरू खै खाने मान्छे नि महँगो भयो भने अब यो अरूभन्दा म अलिक महँगै बेच्नुपर्छ, महँगै गाह्रो।
किनभने यसलाई जोगाउनै अलिक गाह्रो रहेछ नि त।
अनि अब अरूको यो स्थानीय लोकल कुरालाई भन्दा यसलाई बढी चाकर पनि गर्नु पऱ्यो, त्यसले गर्दाखेरि अनि मैले अनि अब अस्ति वैशाख जेठमा पनि सफा गरेर गरेको, अब बर्खाभरिमा घारी भएको छ, अब भ्याएको छैन, एउटा छु मान्छे,
गाह्रो भयो। ए फेरि उस्तै हुन्छ होइन?
हुँदैछ मान्छे लाउँ आम्दानी छैन दिने उसलाई, यसबाट आम्दानी भएपछि अब हुँदै गर्छ, हामीले भ्याएसम्म गरौँला भनेर भन्छ।
अनि तपाईँले प्राविधिकहरूसँग छलफल गर्नु भएन, मेरो त सबै बिग्रियो त भनेर?
म उनीहरू जहाँ बिरुवा मैले जहाँबाट ल्याएँ त्यहाँ भने फर्स्ट आएन हो भन्ने कुरा गरेँ।
हजुर। ए फर्स्ट आएन भने?
हाम्रो नेपालमा स्विट भएन भन्ने कुरो चाहिँ उनीहरूले गरे।
ए भनेपछि यो केरा चाहिँ नेपालमा खासै यो ठाउँ नै उपयुक्त भएन।
भएन कि हामीले गर्न जानेनौँ कि त्यो उनीहरूले पनि त्यो महसुस गर्न सकेका छैनन्।
ए यो तपाईँले रोप्नु हुँदा चाहिँ कति खनेर रोप्नुभयो यसलाई? कति गहिरो खन्नुभयो?
मैले त बिरुवा लगभग लगभग एक बिताका बिरुवा ल्याएका हुँ, एक बिताका बिरुवा, थुङ्गामा राखेका बिरुवा ल्याएका हुन् मैले।
जम्मा एक बित्ताको। हजुर। यतापट्टि आइदिनु न, यता आइदिनु न तपाईँ यतापट्टि आउनु न।
अनि त्यहाँबाट यसलाई खनजोत गरेर करिब करिब 1 फुट जति खनेर त्यो बिरुवालाई मैले रोपेको।
एक फुट जति खन्नुभयो अनि बिरुवा रोप्नुभयो।
अनि पछि बिरुवा बढ्दै गएपछि अहिले उकेर लाउँदै गएँ।
हजुर। यो अहिले कति झ्याङ भन्नुभयो यो वरिपरि चाहिँ?
यहाँ अहिले लगभग भनेको यहाँ यसमा 1 2 1 2 3 4 5 6 15 छक्का 90 90 झ्याङ यो गरामा
यो गरामा 90 झ्याङ छ।
90 झ्याङ
अन्त पनि छ?
यता तलतिरपट्टि छ।
ए तलतिरपट्टि छ। तपाईँको त्यो फलेको चाहिँ कहाँ छ? तपाईँले अलिकति खायौँ भन्नुभयो नि, जाउँ न त्यो अलिकति त्यो पनि हेरौँ त कहाँनिर छ।
फलेको यहाँ नजिकै छ नि।
यता भित्र छिर्नुपर्छ। हो भाइ गाडी छ है। ए यहाँ रहेछ नि त फलेको पनि।
भयो। यो मैले सब्जी खाएर दुई काइँया राखेको सब्जी नै खान लागि, सब्जी अनिकालमा
ए पुरै रातै फल्दो रहेछ नि त नि। हजुर, खाइदिउँ भनेर।
खाइदिउँ।
ए यतापट्टि यो अरू चाहिँ,
यो बिग्रीहरू न ऊ त्यस्तो भयो, अब यो सब निकाल्छु, अब राख्छु।
ए यो फल्न चाहिँ खोजेको थियो, पसाउनु चाहिँ पसाएको थियो, बिग्रियो।
पसाएको पसाएको है। अब बोट बिग्रिएपछि फलै निक्लिँदैन, अब यसबाट लाग्छ त फल लाग्दैन नि त।
ए अब यो पनि सकियो। ए ए ए यो कोसा पनि निकै ठुल्ठुलो हुँदो रहेछ नि त
कोसा त तपाईँको मुठीमा हाँट्दैन यो सप्रियाको बोटको चाहिँ।
सबैको बोटको। ए तर तपाईँलाई जोगाउनै सक्नु भएन है।
ऊ यता पर त्यता पनि जाउँ न, यो किनभने हाम्रो प्राविधिकहरूसँग पनि कुराकानी हुन्छ, हाम्रो भिडियो त प्राविधिकहरूले नै हेर्नुहुन्छ होइन।
प्राविधिकले हेर्नुहुन्छ।
अब प्राविधिकहरूले हेर्दाखेरि यो केही समस्या छ, यसको निराकरण केही छ भने त त्यो पनि भन्नुहुन्छ होइन।
दुवै
तपाईँ व्यवसाय गर्नुभएको रहेछ, यहाँबाट त जान सकिन्छ?
सकिन्छ। बारेमा छेउबाट जाउँ न, यता घाँस लामो छ है।
उता छेउबाट जाउँ त, गाडीबाट अलिक नजाउँ। ए हिँड्नुहोस् त अगाडि तपाईँ। ए पसाउनु चाहिँ पसाएको थियो, बिग्रियो।
अब यो बोट बिग्रेपछि अब पछाको पनि बिग्रिँदै जान्छ।
ए यो कामै लागेन नि।
अब यो यहाँ काटेर निकाल्दा घाँस बाँडिन्छ भनेर मैले यसलाई अहिले छोएको छुइनँ।
हजुर।
अब यो घाँस अब 2 दिनमा सक्छु।
ए यो घाँस,
घाँस सकेपछि अनि सनकै यो खेताला खोजेर भए पनि यो निकालेर यहाँ अर्को घुसो बाली लाउनु छ। अब राम्रा बिरुवा राख्ने।
ए यसमा हजुर। ए यो यसरी अनि ला ढुटो हुँदो रहेछ नि त।
हेर्नु न, यो काइँया निक्लिसक्यो। यो एउटा के किरो हो, यो किराको नाम थाहा छैन मलाई। यो किराले यो बोक्राको रस चुसिन्छ काइँया छुट्टिने बित्तिकै।
ए
यसमा त्यो किरो चाहिँ बढी प्रकोप लाग्ने यसमा।
यसमा भनेपछि त्यो कसरी जोगाउने भन्ने चाहिँ अहिलेसम्म थाहा भएन।
जोगाउने त त्यही किराको लागि त त्यही विषादी हान्ने हो, त्यसमा नियन्त्रण गर्न सकियो भयो भने। तर त ऊ हान्दाखेरि भुर्र उठ्छ, अगाडि सर्छ, भरे त्यहाँ आएर फेरि बस्छ।
भइगयो। सकियो।
समस्या त्यो छ क्या यसमा।
ए समस्या त्यो भयो। यतापट्टि पनि त कति तपाईँको एउटा घडी, दुईवटा, तिनवटा घडी बिग्रेछ होइन?
बिग्रियो।
त्यो एउटा तपाईँले अलिकति काटेर तरकारी खानुभयो, यहाँ अर्को पनि बिग्रेछ, चारवटा घडी पो बिग्रेको रहेछ त।
तरकारी निकै त्यो पनि लाग्यो।
उतैपट्टि जाउँ त, यसमा नि लाग्यो।
यसमा लाग्यो, यो उसले दाग लगाइदियो।
भनेपछि अनि यो तपाईँले प्राविधिकहरूलाई बुझ्नुहुँदा चाहिँ प्राविधिकहरूले पनि कुनै त्यस्तो ठोस प्रकारको जवाफ दिन सक्नु भएन।
होइन, त्यो जुन मलाई लेखिदिएको विषादी छ, त्यो विषादी काइँया छुटिँदै गर्दाखेरि, काइँया निक्लिँदै गर्दा हानिदियो भने फेरि लाग्दैन।
हजुर। ए त्यो काइँया निस्किँदै गर्दा हानिदियो भने चाहिँ
त्यसलाई अनिवार्य हान्नु पऱ्यो।
भनेपछि उतैपट्टि जाउँ ल, यता गर्नु।
हामीले अब कतिखेर निक्लिँदा बारीमा बस्न कोही दिन भ्याइँदैन पनि अब होइन।
हजुर हजुर।
अब घाँस तिर हुन्छ, अब आइरहनु हुँदैन, काइँया छुटिसकेको हुन्छ। त्यस बेला छुटिसक्दाखेरि अनि उसले बिगारिसकेको हुन्छ।
बिग्रिने त्यो किरो लागिसक्छ। ए
त्यो भएर पनि यो बिग्रिएका हुन्।
खतम पारेछ नि त नि। ए कोला चाहिँ एकदमै मिठो छ।
कोला चाहिँ मिठो छ फेरि, यो कोला खाँदा मिठो छ।
अब त्यो कहिले पाक्छ त्यो तपाईँले अलिकति राख्नु भएको छ नि?
त्यो लगभग लगभग यो 2 महिना, अझै 1-1.5 महिना लाग्छ पाक्न।
अरू 1-1.5 महिना लाग्छ है।
यो लगभग 4 महिनामा 120 दिन पाक्दो रहेछ।
यतापट्टि आइदिनु दाजु। 120 दिन, त्यो पसाएको 120 दिनमा पाक्छ।
120 दिन, 120 दिनमा पाक्दो रहेछ।
तर धेरै घाटा भएको छ नि तपाईँलाई,
खै म बालीबाट घाटा भएर पनि अब आफ्नो जमिन ठेकामा लिएको थियो भने त सबै डुबिन्थ्यो।
निकै डुबिन्थ्यो,
आफ्नो बारी आखिर घाँस आउँदैछ, खाँदै एक दुई घरी बाँच्यो भने खाँदैछु।
चल्दैछ भनेर।
पहिलो साल चाहिँ राम्रै उत्पादन भयो।
हजुर। कति जम्मा कतिको बेच्नुभयो पहिलो साल?
मैले करिब करिब मैले 60-70 हजारको बेचेँ एकै लोटमा।
60-70 हजारको। हजुर।
एक महिनाभित्र म सट्टा निक्लेँ। त्यहाँबाट अनि दोस्रो पुस्ताका बिरुवा चाहिँ मान्छे बढीको भएर लाग्यो।
दोस्रो पुस्ताको बिरुवा चाहिँ गवारा लाग्यो सक्यो।
उसले जुन टिस्यु कल्चरका बिरुवाबाट निक्लेका छोराबाट माथि बढी रोग लाग्यो।
यो नि कसरी गोटा ल्याउनु भएको थियो? यता माथि आउनु दाजु ल, यहाँनिर।
हामीले 120 रुपियाँ गोटा ल्याएको त्यहाँबाट।
ए बिरुवा 120 रुपियाँ गोटा ल्याउनु भयो। अब 60-70 हजारको चाहिँ बेच्नुभयो। जम्मा कतिवटा ल्याउनु भएको थियो? 90 ए होइन, जम्मा
मैले 118वटा ल्याएको थियो, 3टा मरे बिरुवा ल्याएको ठाउँमा।
100। हजुर।
115वटा चाहिँ रोपेँ।
115वटा रोप्नु भएको थियो, तर अब अहिले
रोपेको ठाउँमा पनि 3टा मरेमा 112वटा चाहिँ
बचिरहेथे।
बचेर बढेका हुन्।
112वटा बचे, त्यसमा कतिवटा चाहिँ फल्या थियो भन्नुभयो? जम्मा कति बेच्नुभयो तपाईँले?
लगभग लगभग मैले 60 65 घरी बेचेँ होला ल अन्दाजी चाहिँ त्यस्तो।
ए 65 घरी बेच्नुभयो। घरीको कसरी बिक्यो?
मैले 700देखि लिएर 1200सम्म बेचेँ।
700देखि 1200सम्म। भनेपछि घाटै त भएन होइन, घाटा नै चाहिँ भएन त। अब नाफा चाहिँ अब आउने बेला चाहिँ
होइन, अब लगानी उठ्यो, नाफा त्यसबाट अब लगातार 2-4 वर्ष हुने ठाउँमा अब एक सालदेखि लगानी निकाल्न सकिएन।
नाफा आउने बेला मऱ्यो
अझै गयो यसलाई अझै उपचार गर्ने हो भने हुन्छ होला, तर लगानी गर्नु कि नगर्नु जस्तो लाग्छ मलाई चाहिँ।
यो। हजुर होइन, तर अनि मुनाफा त राम्रै हुने रहेछ नि, गर्दा हुन्थ्यो नि त।
यहाँ कोलाको मार्केट छ, किनभने व्यापारीहरू खोज्छन्, खाने मान्छे कोही कोही मान्छे बुधबार बजारमा रातो कोला छैन अझै पनि भन्दैछन्।
हजुर।
र अहिले उत्पादनै छैन भन्छु म।
होइन, यसलाई तपाईँले अलिकति हेलचेक्राइ पनि गर्नुभएको छ कि क्या हो?
अब बिग्रिएपछि अब अलिकति जाँगर चलेर
जाँगर चलेन होइन नि? अनि यत्रो लगानी गरेपछि होइन, तपाईँको हेर्नु त अब 112 झ्याङ त थियो नि त, त्यसलाई तपाईँले अझ संरक्षण गर्नुभएको थियो भने त फाइदा पनि हुने रहेछ होइन?
थियो, फाइदा हुन्थ्यो होला। तर यो किराले गर्दाखेरि कति थियो अब हेरौँ न, अब यो सफा छ नि भुटो होइन, अहिले सफा छ नि।
हजुर,
अब पछि निक्लिने बेलासम्ममा यो यसलाई पारिदिन्छ कि
भुटो बनाइन्छ भनेपछि यसलाई त यो विषादी चाहिँ हानेको हानै गर्नुपर्छ क्या हो?
खै यो विषादी हान्दा पनि खै अब यो जुन यो किरा छ नि, यो किराको कारण हो यो जुन यो पत्ताको यो छिर्का अब सफा हुन्छ, यस्तो चिल्लो हुनुपर्छ क्या
हजुर, यो ए यो पत्ता खाएको यो किरैले, यो किराले नै खाएर अब त चाउरी पर्न थाल्यो, चुम्किन थालिसक्यो।
यो यस्तो यस्तो यो आएको यो गुबोमा आएको होला हानिदिएको थियो विषादी।
हजुर,
त्यहाँदेखि अहिलेसम्म चाहिँ अब कुनै कुनैमा अब सफै आएको छ।
तपाईँले माटो चाहिँ चेक गर्नुभयो कि गर्नु भएन त्यति बेला?
माटो ट्रिटमेन्ट त मैले किनभने पिएच चाहिँ मैले अगाडि 1-2 वर्ष अगाडि नै मैले पिएच हेरेको थिएँ।
हजुर,
पिएच हेरेर कृषि पनि हालेको।
कति रहेछ पिएच?
पिएच मेरो 5.5 थियो।
5.5। कति हुनुपर्छ खास चाहिँ?
5.5 6 पोइन्ट र 7 पोइन्टदेखि 7.5 पोइन्ट हुनुपर्छ।
7देखि 7.5सम्म।
5भन्दा उँधो झर्नु हुँदैन।
हजुर
अनि मैले कृषि जुन पनि हालेको, कृषि जुन हालेर चाहिँ मैले पिएच हेरिनँ फेरि।
हजुर हजुर। ए कृषि चुन हाल्नुभयो, पिएच चाहिँ फेरि हेर्नु भएन।
अनि अब पिएच हेर्नलाई फेरि अब उहाँ गइराख्नुपर्छ, अब सुरुङ्गा लिएर।
हजुर, ए सुरुङ्गामा छ?
अब यहाँ कि टोली आउनु पऱ्यो, कृषि शाखाका टोलीहरूले पिएच किसानको पिएच देखाउने भनेर हेरिदिने भनेर।
हजुर
त्यो अब कृषि कार्यालयबाट त्यो काम भएको छैन अहिलेसम्म।
हजुर। ए अब यो यता आइदिनु दाजु थोरै। अब हेर्नु त, यहाँबाट हेर्दा बगान यति राम्रो छ, कोलाको बोटै पनि रातो हुँदो रहेछ, तर अब राम्ररी अब यसलाई जोगाउनै सक्नु भएन, त्यो चाहिँ
जोगाउन सकिएन भनौँ न। अब अलिकति आफू एक्लो पनि भयो अब, अनि यसलाई पनि ध्यान दिन पनि सकिँदैन। अब टाइम टाइममा गाह्रो भयो।
गाह्रो भयो होइन। तपाईँ अरू चाहिँ के के छ यहाँ तपाईँको बारीतिर?
बारी मेरो त अहिले खाली छ यहाँ।
कति बारी हो यहाँ?
यहाँ मेरो जम्मा 10 कट्ठा हो।
10 कट्ठा।
10 कट्ठामा लगभग 2 कट्ठा जति सुपारी बगान छ तल।
यो केरा चाहिँ 2 कट्ठा जति सुपारी बगान। यो केरा रोपेको कति छ?
अनि यो 2 कट्ठा लगभग होला। 2 बारी मैले गाईका लागि घाँस रोपेको छु, नेपियर घाँस।
ए हजुर,
अनि यो 2-2.5 कट्ठा 4 कट्ठा जति होला यहाँ घर यो बाटोदेखि उँधो।
ए हजुर। तर जे होस् जोगाउन सकिएन, एकदम गाह्रो भयो है। के छ यो अब प्राविधिकहरूलाई फेरि एकचोटि विचार गर्ने बेला भयो दाजु नि?
अनि अब यो सफा गर्नु यो सफा गरेर राख्छु। अनि मैले सल्लाह लिने त यहाँ अरू प्राविधिकलाई खासै उयो हुँदैन यहाँ भन्छन्, यहाँ नेपाल सरकारका कृषि शाखाका अधिकृतहरू हुँदैन यहाँ फर्स्ट आएन भनेर भने।
ए यताकामा ए हुँदैन फर्स्ट टाइम।
मलाई चाहिँ अब त्यहाँ 8 नम्बरमा रोपेको छ अरे।
ए 8 नम्बरमा?
ए बुद्ध शान्तिको पहिले साबिका होइन, अगाडिको 8 नम्बर, अहिलेको 3 नम्बर हो।
हजुर। ए ए ए
त्यहाँ फर्स्ट आएर तपाईँको हुँदैन होला, रोप्न छिटो रोप्नु भएछ भनेर भन्ने सल्लाह चाहिँ दिए।
ए खासै हुँदैन होला भन्ने भयो उहाँहरूलाई पनि।
सबै बिग्रियो।
यो चाहिँ बुद्ध शान्ति कति हो?
यो बुद्ध शान्ति यो एक हो।
बुद्ध शान्ति एक हो। ए जस अब यो चाँडै यसलाई सरसफाइ गर्नु होला, अनि
सरसफाइ गरेर राम्रा बोट चाहिँ म राख्छु, नराम्रा बोट चाहिँ म निकालिदिन्छु।
अलिकति आफ्नै तरिकाले पनि यसलाई औषधि उपचार गर्नु होला होइन, किनभने यो तपाईँको यत्रो लगानी फेरि अब डुब्छ होइन, लगभग अब सबै बोटहरू मरेको देखियो।
रातो केरा मैले कहीँ एक दुई बोट देखेको र यो कस्तो हुन्छ भनेर मैले रहर गरेर व्यवसाय रूपमा गरौँ न त, अब आखिरी अब खेतीपाती गर्न मलाई महँगो भयो, अब नगदे बालीको रूपमा हुन्छ भनेर मैले सुरु गरेँ।
रोप्नु भएको सुरु गर्नुभयो, जस तपाईँले होइन सुरु गर्नुभयो होइन,
सुरु गरेँ गरेको त तर पहिलो साल त बिरुवा राम्रो आयो, राम्रो भयो, उत्पादन पनि राम्रो फल्यो।
फलो पनि
तर जुन टिस्यु कल्चरको बिरुवा ल्याएको मैले ल्याउनु चाहिँ पहिलो वर्षलाई टिस्यु कल्चरको बिरुवा ल्याएको, त्यसबाट आएका छाउरा बिरुवा आएपछि चाहिँ त्यसमा अलिक बढी गवारको प्रकोप लागिदियो,
हजुर। गवारा प्रकोप लाग्यो, जोगाउन अलिक गाह्रो भयो।
जोगाउन कठिन भयो। र पनि
तपाईँले यही केरा होइन 15 रुपियाँ गोटा बेच्नुभएको, कोसाको
मैले काँचो केरा भनौँ न पाक्न अब तयारी भएपछि अब पाक्छ भनेर भनेपछि मैले हरदर 15 रुपियाँ कोसाको दरले मैले मैले बिचौलिया भनौँ न, व्यापारीहरूलाई मैले दिएँ।
बेच्नुभयो? सुरुमा तपाईँले अथवा त्यो फलो नि त्यति बेला ठ्याक्कै कति आम्दानी लिनुभयो, कति घरी फलो भन्नुभयो?
मेरो लगभग 65 घरी जति मैले फलाउनु भएँ।
फलाउनु भयो
मैले एभरेजमा 700 रुपियाँदेखि 1200 रुपियाँसम्मका घरी बेचेँ मैले।
भनेपछि तपाईँले
सानो घरीलाई 700 800, ठुलो घरीलाई 1200सम्म।
ठुलोलाई 1200 भनेपछि तपाईँले हाराहारी 1 लाख निकाल्नुभयो त्यो साल?
करिब करिब झन्डै निक्लियो होला।
1 लाख निकाल्नुभयो। 100 रुपियाँ गोटा कि 150 रुपियाँ गोटा बिरुवा भन्नुभयो?
बिरुवा 120 रुपियाँको ढाली ल्याएको।
120 रुपियाँ गोटा। तर अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ अलिक कम हुँदैछ, कम भयो।
कम
यो गबारो अथवा यो जोगाउन सक्नु भएन।
गबारो लागेको छ अहिले। यसलाई अलिक घाँसपात उम्रेकाले गर्दा यसलाई सरसफाइ गर्न सकेको छुइनँ।
अलि यो चाहिँ थोरै लथालिङ्ग जस्तो चाहिँ देखियो अहिले होइन, नभ्याएर।
यसलाई अझै सरसफाइ गरेर होइन, यो जम्मै बिरुवा यहाँ राख्नु हुँदैन।
हजुर,
अब सब राम्रो बिरुवा, स्वस्थ बिरुवा राखिदिने, अरू बिरुवा निकालिदिने, अनि त्यसलाई अब अलिक मलजल गरेर अरू फेरि गबारो लाग्दैन भने त फेरि नियन्त्रण त हुन्छ, फस्टाउँछ।
अरू फ्यालिदिने, फेरि हुर्काउने फेरि बढाउने विचार छ। हजुर, जस्तो यसको टेस्ट चाहिँ कस्तो छ?
त्यो यसको यो पाक्दा बोक्रो रातै हुन्छ भने चाहिँ अर्को पहेँलो पहेँलो हो कि जस्तो, अन्त रातै देखिन्छ कोसो बाहिर बोक्रो रातो भएकाले।
बोक्रो चाहिँ रातै हुन्छ। हजुर,
भित्रको गुदी पहेँलो छ, झन् झनै मेवा पाके जस्तो
भित्रको गुदी चाहिँ पहेँलो छ। ए, भित्रको गुदी चाहिँ हजुर
पहेँलो हुन्छ। खाँदा एकदम सेन्टेड छ, बास्ना आउँछ, बास्ना आउँछ।
एकदम बास्ना आउँछ, मिठो पनि छ।
यो एक कोसो खाँदा अगाउने खालको कोसा हुन्छन् सब प्रेकापुटमा। यो ठुल्ठुला कोसा हुन्छन्, नारीभन्दा ठुला कोसा हुन्छन्।
ए, ठुला ठुला कोसाहरू।